के तपाईलाई एउटा कुरा थाहा छ? कुनै बैंक डुब्यो भने बैंकमा पैसा राखेको अर्थात् बचत गरेको बचतकर्ताको पैसा कसले फिर्ता गर्छ? आज हामी यसै विषयलाई चर्चा गर्नेछौँ। जति पनि बैंक तथा वित्तीय संस्थाहरू हुन्छन् उनीहरूले चाहिँ 5 लाखसम्मको निक्षेपको चाहिँ बिमा गरेका हुन्छन्। नेपालमा निक्षेप तथा कर्जा सुरक्षण कोष छ। यो चाहिँ नेपाल सरकारको लगानीमा खुलेको एउटा सरकारी सुरक्षण कोष हो। यसमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ 5 लाखसम्मको डिपोजिट, हरेक डिपोजिटको चाहिँ बिमा गरेका हुन्छन्। कुनै बैंक डुब्यो भने त्यो बैंकको निक्षेप 5 लाखसम्मको निक्षेप चाहिँ कर्जा तथा निक्षेप सुरक्षण कोषले चाहिँ फिर्ता गर्दछ। तर कस्तो अवस्थामा चाहिँ यो कोषले चाहिँ निक्षेपकर्ताको पैसा फिर्ता गर्दछ भने कुनै बैंक डुब्यो, त्यसपछि त्यो खारेजीमा गइसकेपछि भने निक्षेप तथा कर्जा सुरक्षा कोषले चाहिँ जुन 5 लाखसम्मको बिमा गरे हुन्छ त्यो अनुसार चाहिँ हरेक निक्षेपकर्ताहरूको 5 लाखसम्म, जसको 5 लाखभन्दा कम निक्षेप बैंकमा जम्मा गरे हुन्छ उहाँहरूलाई चाहिँ निक्षेप तथा कर्जा सुरक्षण कोषले जुन बिमा गरे हुन्छ त्योबाट चाहिँ पैसा फिर्ता गर्दछ। अब 5 लाखभन्दा माथिको डिपोजिटरको पैसा भने बैंक डुबिसके पछाडि बैंकसँग केही सम्पत्तिहरू हुन्छ, ती सम्पत्ति बेचेर नेपाल राष्ट्र बैंकले उसलाई चाहिँ टेकओभर गरे हुन्छ। त्यस्तो अवस्थामा जति पनि त्यो बैंक डुब्दाखेरि केही न केही सम्पत्ति त उसँग हुन्छ, ती सम्पत्तिहरू बेचेर निक्षेपकर्ताको पैसा फिर्ता गर्ने गर्दछ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला।